नमस्कार, आज दोस्रो दिन हैदराबाद इन्डियामा यो बिरला मन्दिर हेर्न जाउँ भन्ने सोचिरहेका छौँ। यहाँ राम्रो छ अरे हुसेन ताल कस्तो रहेछ त, हुसेन ताल कस्तो रहेछ त यो बिरला मन्दिर, त्यहाँ पुगेर यहाँलाई बताउने छु। कृपया अन्तसम्म हेरिदिनुहोस्। बिरला मन्दिर हेर्न जानको लागि चाहिँ यो टेम्पोहरू अटो भन्दा रहेछन्, यहाँ अटो लाग्दो रहेछ। हामीले चाहिँ पब्लिक ट्रान्सपोर्टेसनबाट जान सोचेको, सम्भव छैन, पर छ स्टेसन भन्ने कुरा गर्नुभयो र गर्मी धेरै छ। आज पनि 41 को हाराहारीमा होला टेम्परेचर। कस्तो छ हेरौँ, अब अगाडि जाउँ।
वो दादा।
900 लेंगे आप, 900 लेंगे, कुछ कम कर सकते हैं?
हाँ। नहीं नहीं, ज़्यादा नहीं, आपको वेटिंग भी बता, मैं वेटिंग का पैसा नहीं लूँगा आपको, वेटिंग का पैसा नहीं लूँगा।
नहीं लेंगे, कुछ कम तो कर सकते हैं ना? कितना कम कर सकते हैं?
मैं आपको 1200 भी बोलता था, हमको 900 ही बोला मैं आपको।
हमको तो पता है 900 800 में जाता है।
आपकी एक आइटम भी ज़्यादा बता रहा हूँ आपको, शॉपिंग भी कर रहा हूँ, मीना बाज़ार, मोती बाज़ार सब बता रहा हूँ ना दादा।
हाँ जी।
उसमें बता के आराम से आने के बाद दो आप पैसा, ऐसा कुछ भी नहीं।
बिरला मंदिर जाने से पहले आप हमको कहाँ कहाँ ले जाएंगे?
हुसैन सागर बताएंगे, Lumbini park, NTR, Hussain Sagar, Lumbini park, doctor Ambedkar statue, ये बता देंगे।
हाँ, Lumbini park.
बता के आपको मीना बाज़ार, मोती वाला मार्केट, मोती वाला परचेजिंग करने के बाद बिरला मंदिर दर्शन करा के फिर ला के यहाँ छोड़ेंगे।
हाँ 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 हाँ, फिर यहाँ के लेकर आएंगे।
ठीक है।
ठीक है, हम वहाँ थोड़ा भिडियो बनाएंगे, थोड़ा आपको इंतजार करना। त बाटोमा के के देखिन्छ म यहाँ देखाउँदै जानेछु। मेरो साथमा मेरो धर्मपत्नी अमुलजी पनि हुनुहुन्छ साथमा, र हामीहरू हिँडेका छौँ। गर्मी चाहिँ कतै नभएको, यहाँको गर्मी चाहिँ फेमसै रहेछ, तरै पनि हामी यसलाई सहेर अब आइसकेपछि आफ्नो काम पनि त गर्नु पर्यो नि। यो जङ्सन जहाँ सडकमा हाइवे निस्केका छौँ हामीहरू, यसको बायाँपट्टि यहाँ एआइजी हस्पिटल छ। यो एआइजी हस्पिटल यहाँको चाहिँ gastrology, Asian Institute of gastrology भनेको छ। अब यहाँहरूले चाहिँ कोही आउनु चाहनुहुन्छ भने बुझेर आउनु होला है। डाक्टरसँग एपोइन्टमेन्ट छ भने लिएर आउनु होला। जो पाए त्यहीसँग चेकअप गर्दाखेरि खासै उन्नति हुँदैन, राम्रो प्रगति हुँदैन, अलिकति हेपेर व्यवहार गर्छन् भन्ने सुन्नमा आएको छ, ख्याल गर्नु होला। यहाँ हामी जो आफन्तहरू आउनुभएको थियो उहाँहरू त्यो कुरो बताउनु भएको छ। र हाइवेको बाटोबाट हामी अगाडि बढेका छौँ। हाइटेक सिटी यो IT सम्बन्धीको एरिया हो। यहाँ हामी आएपछि एउटा के समस्या पऱ्यो भने हामीलाई मोबाइलको सिम पाइएन। मोबाइलको सिम चाहिँ हामीलाई पासपोर्ट लिएर गएपछि पाइन्छ भनिएको थियो, साथीभाइले सल्लाह दिनुभएको थियो। पासपोर्ट पनि लिएर आइयो तर सिम उपलब्ध भएन। के हामी पटनाबाट आएका थियौँ, पटनामा गएर धेरै ठाउँमा सोधियो, एयरटेलमा गइयो, जियोमा गइयो, र उहाँहरूले चाहिँ लोकल सिम कार्डमा ओटिपी जान्छ, लोकल मान्छे लिएर आउनुहोस् भन्नुभयो। अब हामीले कहाँ मान्छे, लोकल मान्छे खोज्ने, त्यसैले हामीले सकेनौँ, सिम लिन सकेनौँ। त्यसले पनि हामीलाई मार खुवाएको छ। हाम्रो चालक गुरुले भन्दै हुनुहुन्छ यो IT कम्पनीहरूले चाहिँ नयाँ नयाँ बिल्डिङहरू बनाइरहेका छन्, यो पुरै एरिया चाहिँ IT कम्पनीहरूको बोलबालाको एरिया रहेछ। यो देख्न सकिन्छ यहाँ ग्यालेक्सी, अर्बिट, यो के भन्छन् यो भोजा, के के नामका छन् यहाँ इन्डियाको कम्पनीहरू। यो एरिया चाहिँ पुरै आइटीले लिएको एरिया रहेछ। अमेरिकाको सिलिकन भ्याली भने जस्तै यताको यो हैदराबादको यो रहेछ। यो विकासको चाहिँ करिब करिब अब इन्डिया इन्टरनेसनल्ली रूपमा आफूलाई आइटीमा मिट गर्न सक्ने अवस्थामा पुगिसकेको रहेछ, त्यही देखिन्छ। बेङ्गलोर त्यस्तै छ, यो यस्तै छ। यस्ता 5वटा सिटी छन् रे इन्डियाको, जो चाहिँ IT सेक्टरमा, इन्टेलिजेन्स सेक्टरमा धेरै अगाडि पुगिसकेका छन्। यो रहेछ लन्डन ब्रिज। लन्डन ब्रिज भनिँदो रहेछ यसलाई। तल पानी, माथि बनेको ब्रिज। IT सेक्टरका घरहरू, यो ताल जस्तो छ हेर्दाखेरि, यसलाई चाहिँ भनिँदो रहेछ लन्डन ब्रिज।
एरिया
ये जुबली हिल एरिया, ओके।
पूरा पहाड़ी एरिया है, पहले पहाड़ी थे पूरा पहाड़।
हाँ, ये जुबली हिल्स में तो कोई नेशनल पार्क भी है ना? नेशनल पार्क किधर है वो?
हाँ वो वॉकिंग का है,
वॉकिंग का किधर है वो?
आगे इधर साइड पूरा पहाड़ पे बनाए थे मकाना, पूरे पूरे पहाड़ के ऊपर।
दूर है। हाँ हाँ, यहाँको चाहिँ यो अलि रेसिडेन्सियल एरिया तर महँगो रहेछ, महँगो एरिया अरे यो जुब्ली हिल्स। आएपछि घुम्न त परिहाल्यो नि। र अब मेरो हबी पनि छ यो भिडियोहरू बनाऊ भन्ने सोच, ताकि पछिसम्म यसको रेकर्ड रहिरहोस् र हिँड्न नसक्ने भएपछि सोफामा बसेर यसरी हिँडेको थियौँ है हामी भन्नको लागि यो चाहिँ यादगार रहोस् भन्ने सोच हो। ये ट्रैफिक जाम भी बहुत होते हैं क्या यहाँ?
ट्रैफिक बहुत होता है, IT company ज्यादा है ना इधर।
बहुत होता है। आज क्या है अभी?
अभी भी IT company है ना इधर, IT company में हर एक आदमी एक कार में जाता, एक आदमी ऐसा है,
हाँ हाँ हाँ, हर एक आदमी कार में जाता है IT company का।
कार में एक आदमी जाता, उसमें ट्रैफिक जाता।
ओ, इसी कारण से इधर ज़्यादा ट्रैफिक जाम है। आप कहाँ का रहने वाले भाई?
यहीं के
यहीं के है?
आपके नाम?
यही तेलंगाना का ही है।
तेलंगाना के।
ओ अच्छा अच्छा, कलीम खान।
हमारा नाम कलीम खान
ओ ओके।
चल रहा
45, आज 45 है। ओ ये 45 डिग्रीमा हामीहरू हिँडिरहेका रहेछौँ। यो भाइले भन्नुभयो यो म त 40 41 हो सोचिरहेको त 45 रहेछ। ल 45 डिग्री सेल्सियस टेम्परेचर त यो पनि अनुभव गरियो। नेपालगञ्जमा अलिकति गर्मी हुन्छ भन्थ्यौँ, त्यो त के रहेछ र। अब यो IT area cross गरेर हामीहरू सानो बाटोतिर छिरेका छौँ। अलिकति जाम चाहिँ कम छ, गाडीको फ्लो कम छ। हेरौँ अब कता कता पुगिन्छ, हाम्रो भाइले कता कता लैजानुहुन्छ।
है
अहिले हामीहरू बन्जारा हिल्स आइसक्यौँ।
बंजारा
इसमें क्या था भाई? बन्जारा हिल्स में पहले क्या था?
पहाड़ी एरिया था तो बंजारे वो झोपड़ी उपड़ी डाल के रहते थे ना, उसका नाम बंजारा हिल रख दिए इसका नाम।
हाँ हाँ, रख दिए।
हाँ बंजारा अभी शहर हाईफाई एरिया है।
अब ये शहर बन गया। अब वो पुराना बंजारा किधर गए तो फिर?
कहाँ रहते चले आते, अभी रहते वो लोग।
इधर भी रहते हैं, वो भी ऐसा ही कपड़े पहन के, सूट बूट पहन के आगे आ चुके हैं।
हाँ आ गया।
ओ गुड गुड गुड।
अभी जो है ना MP MLA रहते इधर, MP
MP MLA रहने ठाउँमा अहिले पहिले चाहिँ 50 60 100 वर्ष अगाडि बन्जारा हिल्स बन्जाराहरू बन्दैन यहाँ लेखिरहेको चाहिँ बन्जारा हिल्स भएर त्यहाँदेखि क्यामेराले कति देखियो।
AG अस्पताल जो
एउटा एआइजी हस्पिटल यहाँ भी रहेछ, यहाँ भी है एआइजी हस्पिटल।
नया बना ये 2 महीने ज़्यादा लगा।
ओ ये एआइजी हस्पिटल ये हैदराबाद का सबसे टप हॉस्पिटल है। कैसा है?
अच्छा नंबर 1 अस्पताल है अभी जो ना इंडिया में फर्स्ट हो रहा है ये अस्पताल, AIG फर्स्ट में आ रहा।
नंबर 1 है। ओ इंडिया में फर्स्ट में आता है। ओके।
पढ़ लिए तो इतना टाइम कम होगा ऐसा है।
यतापट्टि चाहिँ अलि हरियाली बढिरहेछ। अब कौन सी जगह आएगा भाई?
अभी हुसैन सागर जा रहे हैं।
हुसैन सागर पहला आएगा। ओके। ये किसका शालिक है भाई?
जी
किसका शालिक है?
ये PV Narasimha Rao doctor,
ओ PV Narasimha Rao, yes yes, PV Narasimha रावको शालिक यहाँ रहेछ।
ये इंदिरा गांधी है।
किधर इन्दिरा गान्धी?
अभी हुसैन सागर स्टार्ट हुआ यार, हुसैन सागर स्टार्ट होगा, हुसैन सागर लेक बोलते।
हुसैन सागर हो, देखियो। ओके, हुसैन सागर यसैलाई सेन्टर पारेर वरिपरि घरहरू सिटी बसेको रहेछ। अब हाम्रो चाहिँ पहाडी इलाका भएर सागर कमै हुन्छन् र पोखरा माथि माथि पहाडतिर केहीहरू छन्। ल उहाँले हामीलाई यहाँ रोक्नुभयो।
क्या हम नीचे चले थोड़ा समय?
हाँ
ओके, thank you. इधर ही वेट करना। र अटोवालाले हामीलाई यहाँ ल्याइसक्नुभयो। यो हो हुसेन ताल। हुसेन तालको वरिपरि बस्ती बसेको छ। यहाँको सायद पानीले ठन्डा बनाउँछ होला। राम्रो छ हेर्दाखेरि पनि। अग्ला अग्ला घरहरू, साथसाथै यहाँ माथिबाट प्लेन उडेको पनि देखियो। मेरो क्यामेराले भ्याए भ्याएन। सुन्दर दृश्यहरू कैद गर्दै हामीहरू अगाडि बढेका छौँ। राम्रो लाग्यो। यो एकचोटि आउँदा चाहिँ मनमोहकै हुन्छ, सुरुमा त राम्रो लाग्छ।
सीएम ऑफिस ये वाला इधर निकाल, सीएम ऑफिस,
ये सीएम, ए तेलङ्गाना स्टेटको सीएम चिफ मिनिस्टरको अफिस यस्तो शानदार रहेछ।
सीएम ऑफिस
ल यहाँ देखियो, साँच्चीकै सुन्दर भवन रहेछ। अभी चिफ मिनिस्टर कौन है यहाँ का?
रेवंत रेड्डी, रेवंत
रेवंत रेड्डी, रेवन्त रेड्डी, रेवन्त रेड्डीजी यहाँको चिफ मिनिस्टर हुँदो रहेछ।
कांग्रेस हुकूमत, कांग्रेस
ओ काङ्ग्रेस सरकार रहेछ यहाँ चाहिँ अहिले।
हुकूमत, कांग्रेस।
राम्रो, अति राम्रो सुन्दर किसिमको उहाँको कार्यालय रहेछ। ये क्या है फिर? ये क्या बनाते हैं?
ये दीपम में पूजा करते नहीं।
ओ पूजा का बत्ती
एमपी एमएलए जो ना सैटरडे संडे पूजा करके जाते।
पूजा करके जाते हैं यहाँ से। ए यो चाहिँ बत्तीको प्रतीक रहेछ, यहाँ बत्ती बलेको प्रतीक। यहाँबाट गाडी हाम्रो युटर्न गरेको छ अटो। अब हामी मिना बजारतर्फ प्रवेश गरेका रहेछौँ। मिना बजार, दिल्लीमा मिना बजार सुनेको थियौँ, यहाँ पनि मिना बजार भन्ने रहेछ।
गवर्नमेंट
नाम त प्रायः मिलिहाल्छ नि जहाँको पनि। जस्तो एमजी रोड भन्छन्, इन्डियाको विभिन्न ठाउँमा एमजी रोड छन्, महात्मा गान्धी रोड भने जस्तै यहाँ पनि मिना बजार रहेछ।
मोती वाला सीधा
यहाँको चाहिँ फेमस रहेछ जगदम्बा पर्ल्स एन्ड ज्वेलरिज भनेर। यहाँको चाहिँ मोतीहरू फेमस छन् अरे। यहाँको चाहिँ राम्रो ज्वेलरीहरू हुँदो रहेछ, फेमस ज्वेलरी। एजी अफिस क्या आयो?
ये ऑफिस है, ऑफिस गवर्नमेंट का।
गभर्मेन्टको अफिस, AG office.
हाँ Sari वाला भी आता, देखते क्या साड़ी वाला कुछ भी ऐसा?
नहीं कुछ नहीं, हमारे पास सब चीज़ है अभी भाई, नेपाल में भी सब मिलता है, कुछ खरीदना नहीं है यहाँ से।
अच्छा, अरे दादा मेरा बता, यहाँ का आइटम बता रहा हूँ।
अब हमारे ये गर्मी से राहत कब मिलेगा वही सोच रहे हैं हम, नेपाल जाके।
हाँ बराबर, हाँ, उधर भी है जब गर्मी नेपाल में भी।
गर्मी तो है तराई रीजन में, हम जहाँ रहते हैं वहाँ इतना गर्मी नहीं होता, यहाँ ज़्यादा है।
अच्छा, यहाँ पे जाना है।
यहाँ चाहिँ बसको रुट लेख्दै रहेछ, कहाँ कहाँ जान्छ र कति बजे आउँछ बसको तालिका। यो खालको सिस्टम चाहिँ राम्रो लाग्यो मलाई पनि। त्यसो भएपछि मान्छेहरू ठ्याक्कै त्यस समयमा आउँछन्, बस्छन्। बस पनि सायद समयमै आउँछ होला। अब पहाडतिर चढियो, सायद मन्दिर पुगिँदैछ। बाटो पनि सानो। BM Birla science museum पनि रहेछ यहाँ।
यात्रीहरू बिरला टेम्पल भएर यो देखा यतापट्टि, अब यता बायाँ लागेका छौँ, वे टु बिरला मन्दिर। र हामीहरू अहिले बिरला मन्दिरमा ओर्लेका छौँ, जाँदैछौँ भित्र, कति पर छ थाहा छैन, हेरौँ। पहिलोचोटि आएको। यहाँ चाहिँ मन्दिर खुल्ने समय तोकिएको रहेछ 2 बजे, 7 देखि 12 अनि 2सम्म बन्द। अब 2 बज्न लागेको छ, अनि बेलुका 9 बजीसम्म चल्ने रहेछ। हामी बिरला मन्दिर आइसकेका छौँ। यहाँभन्दा माथि भित्र गएर भिडियो बनाउन अनुमति रहेनछ, त्यसैले मैले यहीँबाटै थोरै केही कुरा जानकारी गराउन गइरहेको छु। यो हैदराबादमा रहेको हुसेन सागरको किनारामा छ र यसको उचाइ चाहिँ लगभग 85 मिटर छ भनिएको छ। 1976मा तयार भएको रहेछ यो मन्दिर। यसमा चाहिँ भगवान् विष्णुको 11 फिट अग्लो प्रतिमूर्ति रहेको रहेछ र यसलाई चाहिँ यहाँको भाषामा त्रिमुला वेङ्कटेश्वर भनिने गरिएको रहेछ। यो मन्दिर चाहिँ यो उद्योगपति बिरला परिवारले बनाएको हुँदा यो मन्दिरलाई बिरला मन्दिर भनिएको रहेछ र खासमा चाहिँ यो चाहिँ भगवान् विष्णुको प्रतिमूर्ति रहेको भन्ने बुझिएको छ। यहाँभित्रको जुन भगवान्को मूर्तिहरू छन् यिनीहरू चाहिँ सङ्गमरमरबाट बनाइएको रहेछ र यो मन्दिरै पुरै राजस्थानबाट सङ्गमरमर ल्याएर बनाइएको भनिएको रहेछ। र यसका मन्दिरका भित्ताहरूमा खम्बाहरूमा चाहिँ रामायण महाभारतकालीन केही कुराहरू लेखिएका छन् भन्ने बुझियो। देवी पद्मावती लगायतका मन्दिर पनि यहाँ रहेका छन् भन्ने जानकारी प्राप्त भएको छ। र यहाँ भगवान्को दर्शन गरियो, दर्शन गरेर फर्किँदैछौँ। भित्र क्यामेरा लान नदिने रहेछ र त्यत्तिकै हामी फर्क्यौँ। माथिबाट चाहिँ राम्रो दृश्य देखिँदो रहेछ हैदराबाद सिटीको। त्यो हेर्ने काम चाहिँ भयो, त तस्बिर लिने भिडियो खिच्ने चाहिँ हामीले मौका पाएनौँ। तर जे भए पनि एकचोटि हैदराबाद आउँदाखेरि यो बिरला मन्दिर, वेङ्कटेश्वर मन्दिर हेर्न आउनु पर्ने चाहिँ रहेछ है। अब हम कहाँ जाएंगे भाइ?
क्या दादा,
अब हम कहाँ जाएंगे?
जाते जाते डॉक्टर अम्बेडकर स्टेचू का फोटो निकाल लेते चले आना।
फोटो डॉक्टर अम्बेडकर को फोटो निकाल के लुम्बिनी क्या बोलते थे आप? लुम्बिनी का नाम लिखे थे ना,
अभी ये जो देखे हैं फोटो निकाले ना, वही है लुबड़ी, वही है।
लुम्बिनी।
ये देखे ना अभी सामने, ये दिख रहा है, हाँ वही लुबड़ी।
हाँ, यसको लुम्बिनी बोलते हैं। हो, दीप प्रज्वलन भइरहेको जुन अघि हामीले हेरेका थियौँ यसलाई चाहिँ लुम्बिनी भन्दा रहेछन्। यहाँ अब लुम्बिनी बुद्धको प्रतिमा त देखिएन, तर जुन बत्ती बाल्ने देखियो त्यो चाहिँ ठिकै लाग्यो। अब हामी फर्केका छौँ फेरि मुख्यमन्त्रीजीको जो कार्यालय भवन अगाडि आइपुग्यौँ। फेरि यसलाई बायाँ पारेर हामीहरू अगाडि बढ्दैछौँ। साँच्चीकै दरबार रहेछ नि त। अब यहाँको ल्याङ्ग्वेजमा के लेखेको, सेक्रेटरिएट देखियो, अरू बुझ्न सकिएन। यो बम्बईको मरिन ड्राइभ जस्तै रहेछ यो पनि। बाटो चाहिँ राम्रो सिस्टमेटिक। अब यहाँ त मारामार फुटपाथको सामान बेच्ने मान्छे हुनु पर्ने नि, तर देखिँदैन नि। क्लिन छ सिटी, फोहोर पनि कमै छ, अलिअलि त केही चाहिँ छ, तर तरिकाले बेचेका छन्। खास गरी चाहिँ यहाँ उखु, गर्मीको कारणले गर्दा उखु र जुसहरूको पसल चाहिँ देखिन्छ। पहाडभन्दा पनि अग्लो रहेछ अम्बेडकरजीको शालिग, आकर्षक छ। हामी चाहिँ भत्काउने अभियानमा लागेका छौँ आफ्ना पुर्खाहरूको शालिग यहाँ चाहिँ सम्वर्धन हुँदो रहेछ। यति फरक छ हामी र इन्डियनहरूमा।
ये गर्म होने से क्या हीट।
र अन्तमा आजको यात्रा सफल भयो हाम्रो, फर्केर आइसक्यौँ बसोबास गरेको ठाउँमा, एआइजी हस्पिटल नजिक गेस्ट हाउसमा। र अन्तसम्म यहाँले हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।